म यतिखेर मुलुककै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा छु। सिंहदरबार अन्य दिनको तुलनामा सुनसान छ। सिंहदरबार सुनसान हुनुको प्रमुख कारण हो प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै सिंहदरबार सुनसान भएको हो। अर्कोतिर चारजना मन्त्री परिषदका सदस्यहरू चुनाव लड्न हिँडेसँगै मन्त्रालय थप सुनसान भएको हो। प्रधानमन्त्री सुशीला कार्कीको काँधमा शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु गुप्ताले सम्हाल्दै आउनुभएको जिम्मेवारी समेत थपिएको छ। गैरदलीय नागरिक सरकारका चार मन्त्रीले चुनाव लड्ने भन्दै राजीनामा दिएपछि प्रधानमन्त्रीको काँधमा थप कार्यभार थपिएको हो। सिंहदरबार स्रोतका अनुसार मन्त्री कार्कीले अन्य मन्त्रीलाई जिम्मेवारी दिन खोजे पनि लिन नचाहेपछि खाली भएका मन्त्रालय आफैसँग राख्नु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठलाई सञ्चार र खेलकुद लिन आग्रह गरिएको स्रोतको दाबी छ। तर मन्त्री श्रेष्ठले पर्यटन लिन खोज्नु भएको भए पनि मन्त्री अनिल कुमार सिंहाले पर्यटन नछाडेपछि श्रेष्ठले अन्य मन्त्रालयमा चासो नराख्नु भएको स्रोतको दाबी छ। शिक्षा मन्त्रालय लिन पनि कसैले चाहेका छैनन्। हाल प्रधानमन्त्री कार्कीले रक्षासहित शिक्षा, सञ्चार र खेलकुद मन्त्रालय सम्हाल्दै हुनुहुन्छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले भने जिम्मेवारी नलिएको कुरा सत्य नभएको दाबी मात्रै गर्नु भएन, आवश्यक परेको खण्डमा जिम्मेवारी लिने बताउनुहुन्छ। मन्त्रीहरूले चुनाव लड्न पद छाडेको प्रश्नमा भने उहाँले मन्त्रीहरूको व्यक्तिगत कुरा भए पनि जिम्मेवारी पुरा नगरी छाड्दा सन्देश राम्रो नगएको जिकिर गर्नुभयो।
सबैजनाको आफ्नो आफ्नो इच्छाको कुरा हो जस्तो लाग्छ होइन। तर अब यसो हेर्दा चाहिँ अब हामीलाई स्वयं सामान्यज्यूले नै विश्वास गरेर, जनताले विश्वास गरेर यो म्यान्डेट दिएर हामी आएका छौँ होइन। अनि हाम्रो रोल चाहिँ, रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो राज्यप्रति हुन्छ, हाम्रो सरकारप्रति हुन्छ र जे म्यान्डेट दिएको छ त्यसलाई नै पुरा गर्नुपर्छ नै हाम्रो प्रमुख दायित्व चाहिँ त्यही नै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
महावीर पुनले म्याग्दीबाट चुनाव लड्न स्वतन्त्र मनोनयन दर्ता गराउनुभयो, जबकि उहाँले केही समय अघिसम्म पनि राजनीति नगर्ने बताउँदै आउनुभएको थियो। जगदीश खरेलले राजीनामा दिएपछि पनि कुन दलमा जाने भनेर नखुलाउनु भएकोमा मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 2मा मनोनयन दर्ता गराउनुभयो, जबकि उहाँमाथि पटक पटक नैतिकताको प्रश्न मात्रै उठेन, प्रधानमन्त्री कार्कीले राजीनामै माग्दा पनि समाचार नै झुटो भएको दावी गरिरहनुभयो। बब्लु गुप्ता पनि रासोपा प्रवेश गर्दै सिराहा 1बाट उम्मेद्वार बन्नुभयो। कुलमान घिसिङ पनि रासोपासँगको एकता भाँडिएपछि आफ्नै उज्यालो नेपाल पार्टीमा फर्किएर काठमाडौँ 3बाट उम्मेदवारी दिनुभएको छ। फागुन 21मा चुनाव गराउने मुख्य जिम्मेवारी लिएर मन्त्री बनेका कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ता आफै फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न मनोनयन दर्ता गराइसकेका छन्। उनीहरू थप अवसरको खोजी गर्दै हिँडेपछि जिम्मेवारी बोध पुरा नगरी हिँडेको भन्दै चौतर्फी आलोचना भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, सिंहदरबार, काठमाडौँ।